प्रधानमन्त्री बालेन्द्र शाहले से चिज भन्दै सामाजिक सञ्जालमा चिज खाइरहेको फोटो सार्वजनिक गरेका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिन संसदमा उपस्थित नभएका प्रधानमन्त्री शाहले डीडीसीको चिज खाँदै गरेको फोटो सार्वजनिक गरेका हुन्। उनले उक्त फोटो सार्वजनिक गर्दै लेखेका छन्, से चिज डीडीसीको चिज। प्रधानमन्त्री बालेन शाहले यसअघि पनि शनिबारका दिन एउटा तस्बिर सार्वजनिक गरेका थिए। उनले सेतो कपडामा सजिएको तस्बिर सार्वजनिक गरेका थिए, तर उक्त तस्बिरमा उनले केही कुरा भने उल्लेख गरेका थिएनन्। एक साता पछाडि प्रधानमन्त्री बालेन्द्र शाहले चिज खाँदै गरेको फोटो सार्वजनिक गरेका हुन्। डीडीसीको चिज खाँदै गरेको फोटो सार्वजनिक गर्दै उनले से चिज डीडीसीको चिज भनी लेखेका छन्। उनले सार्वजनिक गरेको उक्त फोटोपछि विभिन्न प्रकारका प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन्। प्रधानमन्त्री शाहले फोटो सार्वजनिक गरेको केही मिनेटमा नै हजारौंले लाइक, सेयर र कमेन्ट गरेका छन्। केहीले गरेको कमेन्ट यस्तो छ। मदन कुमार अधिकारी लेख्छन्, good to promote Nepalese product. विपक्षीले यत्रो विरोध गर्दा पनि कति मजाले पचाइदियो नि। यसैगरी दीपक ज्योति बस्नेत लेख्छन्, व्यापार, वित्त, विनियम, उपभोग, उत्पादनको एउटा जबरजस्त सन्देश लिएर यो तस्बिर आएको छ, धन्यवाद। शेर मगर लेख्छन्, अब चिया पनि नेपाली नै खाएर राख्नु पर्यो। रोशन आचार्य लेख्छन्, ब्रान्ड भ्यालु भएपछि अब सरकारी कम्पनीको प्रमोसन समेत हुनु पर्यो। अन्तिम प्रसिद्ध धिताल लेख्छन्, मान्छेले खान पाएका छैनन्। कुनै एक इन्जिनियर आर्किटेक्ट थिए जो महिना दिनको एक दिन गरिबको झुपडी बन्थे। कुनै एक राजा थिए प्रजाको घरको धुरीबाट धुवाँ नआएसम्म खान्न। अनि तिमी एक छौ, न कोही प्रति उत्तरदायी हुनुपर्ने, न कसैले सुन्नुपर्ने, न केही भन्ने नै तिम्रो स्टाइल होला। यसैगरी विप्लव पोखरेल लेख्छन्, मन्त्रीज्यू यी काम मात्र बिना अतिरिक्त लगानी गर्न सकिन्छ र यो काम बिना राष्ट्र स्वावलम्बन आत्मनिर्भर राष्ट्र बन्नै सक्दैन। यसमा पहल कदमी गर्न पर्ला। हामी अहिले पनि वार्षिक 2.5 खर्ब चालु खर्ब ऋण लिएर चलिरहेकै छौँ। अर्थतन्त्र पूर्ण अनौपचारिक छ, देश ग्रे लिस्टमा छ। त्यसैले पहिलो काम राजस्व वृद्धि र रोजगारी स्वरोजगारी सृजना नै हो। यसैगरी कान्ति नेउपाने लेख्छन्, डीडीसीका कर्मचारीले वार्षिक 70 लाखको दही दुध घिउ खाएर भुँडी भरिरहेका थिए। अहिले बालेन ब्रोको सरकारले बन्द गरिदिएर तनावमा छन्। प्रधानमन्त्री बालेन्द्र शाहले डीडीसीको चिज सहितको फोटो सार्वजनिक गरेपछि आएका प्रतिक्रियाहरू उनी यसअघि सरकारका नीति तथा कार्यक्रम सार्वजनिक गर्ने सन्दर्भमा या सरकारका नीति तथा कार्यक्रममाथि संसदमा प्रश्न उठेपछि सरकारका तर्फबाट प्रधानमन्त्री बालेन शाहले नै जवाफ दिनुपर्ने आवाज संसदमा तीव्र रूपमा उठिएको थियो। हामी त्यो प्रस्तुत गर्दैछौँ।
प्रतिपक्षी दलका प्रमुख सचेतक वासना थापालाई 1 मिनेटभित्रमा आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, सरकारको नीति कार्यक्रम आयो, हामी बसेर चुपचाप सुनिबस्यौँ, तर सम्माननीय प्रधानमन्त्री आफैलाई भने सुन्ने धैर्यता देखिएन। यति मात्र होइन, हामीले विगत केही दिनदेखि यो जनप्रतिनिधिहरूको थलो सम्मानित सदनमा प्रधानमन्त्रीको खोजी गरिरह्यौँ। नीति कार्यक्रममा छलफल सकियो, धैर्यतापूर्वक हामीले सुन्यौँ, जिम्मेवारी प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ। तर सम्माननीय सभामुख महोदय, नीति कार्यक्रमको छलफलमा उठेका प्रश्नको जवाफ दिने बेला खोइ हाम्रो प्रधानमन्त्री? उहाँलाई यो सदनले देख्न नपाउने हो? उहाँलाई यो गरिमामय सदनले सुन्न नपाउने हो? यो त गरिमामय सदनको अपमान भएन र सभामुख महोदय? स्वयं सभामुख महोदयकै अपमान होइन र? यसले सभामुख महोदय, हामी रुलिङ चाहन्छौँ कि प्रधानमन्त्रीलाई सदनमा बोलाइयोस्। उहाँले उठेका प्रश्नको जवाफ दिनु नै पर्छ, नो if no but. त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति नहुँदासम्म सदनको बाँकी काम कारबाहीमा हाम्रो यसरी नै अवरोध रहिरहनेछ। सम्माननीय सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य ऐन महर,
हेलो
1 मिनेटमा आफ्नो कुरा राख्नुहोला।
सभामुख महोदय, हामीले दिनभर असाध्यै सदनको सर्वोच्चतालाई ख्याल गर्दै नेपालको संविधान र लोकतन्त्रमाथि इमान्दार बन्दै त्यसको सर्वोच्चतालाई हेक्का राख्दै हामीले दिनभर छलफल प्रक्रियामा भाग लियौँ। सदनमा हामी अनुशासित र इमान्दार भएर सभामुखज्यूको आदेशलाई हामीले पालना गरिरह्यौँ। तर सरकारका मन्त्रीहरू, सम्माननीय प्रधानमन्त्री बेला बेलामा आउने जाने र खासै नीति तथा कार्यक्रमको बहसमाथि चासो चिन्ता देखिएन। हामीले विगतमा पनि भनेका थियौँ कि यहाँ कुरा नियमावलीको मात्रै छैन, कुरा नियतको छ। यो संसदलाई छल्ने, बोलाएको संसदलाई स्थगित गरेर अध्यादेश ल्याउने र संसदमा कसरी हुन्छ संसदलाई छल्ने, संसदको हुर्मत लिने, अपमान गर्ने, उपेक्षा गर्ने निरन्तर प्रयास सत्तापक्षबाट भइरह्यो। र अझ नेपालको सबैभन्दा मूल कानुन संविधानको धारा 76(10) ले सरकारका प्रधानमन्त्री र मन्त्रीलाई सामूहिक र व्यक्तिगत रूपमा सदनप्रति उत्तरदायी हुने भन्ने कुरा अनिवार्य व्यवस्था गरेको छ। त्यसो भएको हुनाले हामीले पहिलादेखि पनि भन्यौँ, सुरुदेखि नै सम्माननीय सभामुख महोदयलाई कि प्रधानमन्त्री कम्तीमा जवाब दिने बेलासम्म त आउनुपर्छ। हो, नियमावलीमा तोकिएको मन्त्रीलाई दिन सकिनेछ भनेको छ, तर नेपालको इतिहासमा म सभामुखज्यूलाई सोध्न चाहन्छु, कुन चाहिँ बेला हेलो।
मान्य सदस्य युवराज दुलाल 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले हिजो पनि सभामुख मार्फत सरकारलाई सूचित गरिसकेका छौँ। सम्मानित सभामा सम्माननीय प्रधानमन्त्रीको उपस्थिति हाम्रो मात्रै होइन, विश्वभरि रहेका नेपालीहरूको मागको प्रतिनिधित्व हो भन्ने कुरा हामीले जाहेर नै गरिसकेका छौँ। र हामी के चाहन्छौँ भने संवैधानिक सर्वोच्चता कायम होस्, हाम्रो संविधानको सम्मान होस्, यो गरिमामय संसदको ओज र हामी जनप्रतिनिधिहरूको बोल्न पाउने अधिकारलाई सुनिश्चित गर्न हामीले हिजैबाट यसमा आफ्ना रिजर्भेसनहरू भए पनि आजको बैठक सौहार्दपूर्ण ढङ्गले सञ्चालन गर्ने जुन वातावरण सिर्जना गऱ्यौँ, तर सरकारले सांसदहरूप्रति खास गरिकन प्रतिपक्षीहरूमाथि जित र हातको एउटा इगो साधेको जस्तो, प्रतिशोध साधेको जस्तो अनुभूति हामीलाई भइराखेको छ। यो सम्मानित सदस्य जुन नेपाली नागरिकले प्रधानमन्त्रीलाई निर्वाचित गराएर पठाउनु भएको छ, हामीलाई पनि त्यसै गरी निर्वाचित गराएर पठाएको सम्माननीय सभामुख महोदय, 275 जना सांसदको बराबरी संवैधानिक अधिकार छ। त्यसकारणले यो संसदभन्दा माथि हाम्रो प्रधानमन्त्री होइन, हामीले उहाँलाई यो संसदमा चाहेका छौँ। प्रधानमन्त्रीको उपस्थिति बिना हामी यो संसदलाई सुचारू ढङ्गले अगाडि जान दिन सक्ने अवस्थामा छैनौँ। धन्यवाद।
मान्य सदस्य आर्यन राई 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले यहाँको अनुरोध अनुसार नीति तथा कार्यक्रममा चाहिँ छलफलको विषयवस्तुमा कुनै पनि अवरोध गरेनौँ र हामीले भनेका थियौँ, हामीले बोलेको आवाजहरू हाम्रा व्यक्तिगत आवाज प्रधानमन्त्रीले हामीले सुनाउन खोजेको होइनौँ। हामीले 3 करोड नेपालीका सम्पूर्ण आम नागरिकहरू यहाँ आवाज र चाहिँ प्रश्न र जिज्ञासा राख्न चाहेका हौँ र हामीले सम्मानित सदनमा हामीले योभन्दा अगाडि पनि हाम्रो अभिव्यक्ति मार्फत भनिसकेका छौँ कि कम्तीमा 10 मिनट भए पनि आएर सम्माननीय प्रधानमन्त्रीज्यूले यत्र हामी प्रतिपक्ष मात्र होइन, अहिले हामीले चाहिँ भर्खरै पनि देख्यौँ योभन्दा अगाडि चाहिँ आफ्नो चाहिँ यस रोस्टरमा कुरा राख्ने क्रममा सत्ता पक्षको चाहिँ सांसद अथवा माननीयहरूको पनि त आफ्नो चाहिँ जिज्ञासाहरू रहेछन्, उहाँले पनि त राख्नुभयो। त्यसै कारणले गर्दाखेरि प्रतिपक्ष र सत्ता पक्षको भन्दा पनि यो एक वर्ष अथवा यो एक वर्षभित्र सरकारले कसरी सरकार अगाडि बढ्न चाहन्छ भन्ने विषयमा तमाम नेपाली नागरिकहरू आज चासो र चिन्ताको चाहिँ पक्षमा उभिएको छ। त्यसै कारणले गर्दाखेरि म यस सम्मानित सदनबाट भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ आएर र चाहिँ सम्माननीय सभामुख महोदय मार्फत रुलिङ गरेर उहाँको चाहिँ हामीले उठाएका चाहिँ सवालहरूमाथि उहाँबाट चाहिँ हामी उत्तर चाहन्छौँ र जबसम्म उहाँ यहाँ उपस्थिति भएर आफ्नो चाहिँ उत्तर दिनुहुन्न अथवा चाहिँ हामीले उठाएका सवालहरूमाथि उहाँले चाहिँ यो सदनलाई चल्न दिनौँ अथवा सदन हामी बहिष्कार गर्नेछौँ। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर साई 1 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुखज्यू, अब मैले के भनौँ, इतिहासमा पहिलो पटक हुँदैछ यो। आज तपाईलाई हास्य पदक लाग्न सक्छ, किनकि तपाईहरूसँग बहुमत छ र जनताको समर्थन छ। तर पहिला गाउँघरतिर एउटा भन्ने गर्थे, बाघले बाख्रा मार्यो भन्ने होइन, बाघ पल्क्यो भन्ने हो। संसदलाई प्रधानमन्त्रीले छल्ने आज परम्परा हुने हो भने बालेन शाह यो वर्षको 20 वर्ष प्रधानमन्त्री होइन। अब आउने भावी प्रधानमन्त्रीहरूले संसद छल्ने परम्परा यदि बन्यो भने यो देशको प्रजातन्त्र कहाँ जान्छ? आज हाँस्ने प्रिय मेरा माननीय साथीहरू भोलि रुनुपर्ने दिन आउन सक्छ है। त्यो भएको हुनाले यो विषयवस्तु सिर्फ प्रधानमन्त्रीको अनुहार हेर्ने होइन। आज यो संसदमा उठाएको विषयवस्तु कुनै व्यक्ति विशेषको आलोचना गर्ने विषय होइन। यो संसदको गरिमा, जनताको अभिमत, प्रजातान्त्रिक उत्तरदायित्वको विषय हो। प्रधानमन्त्रीलाई हामीले यहाँ केवल औपचारिक भाषण गर्न वा अनुहार देखाउन बोलाएका होइनौँ, देशको नीति निर्माणको नेतृत्व गर्न बोलाएका हौँ। प्रधानमन्त्रीको काम के हो? नीति बनाउने। नीति कहाँ बनाइन्छ? यही संसदमा। प्रधानमन्त्रीलाई यहाँ भाषण गर्न होइन, काम गर्न बोलाएका हौँ। सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीको मूल दायित्व भनेको नीति निर्माण गर्नु हो र नीति निर्माण गर्ने हुने सर्वोच्च थलो संसद हो। कुनै गोप्य अँध्यारो कोठा होइन, यो संसदमा हो। जनताको सार्वभौम अधिकारको प्रतिनिधित्व गर्ने यो संसदलाई व्यवस्था गरेर देश चलाउने मानसिकता प्रजातान्त्रिक संस्कार विपरीत छ। अहिले देशको दिशा तय गर्ने नीति तथा कार्यक्रममाथि छलफल भइरहेको छ। यस्तो गम्भीर र संवेदनशील विषयमा स्वयं प्रधानमन्त्री उपस्थित नभएर सांसदले उठाएका प्रश्नको सुझाव र जनसासो समाधान गर्न उहाँको नैतिक र राजनीतिक दायित्व सम्माननीय सभामुख महोदय। र अर्को सम्माननीय सभामुख महोदय, यो केवल प्रतिपक्षको आवाज होइन, माइक काट्नु होला तर बोलिरहन्छु, किनभने यो प्रतिपक्षको आवाज होइन, यो सत्ता पक्षका माननीय सांसदहरूको मात्र आवाज होइन यो, किनकि उहाँहरू पनि आज सत्ता पक्षका माननीय सांसदहरूको आवाज पनि हो। उहाँहरू औपचारिकतामा बनाइन्छ भने जनताको विश्वासमाथि कुठाराघात हुन्छ। संसद कमजोर भयो भने प्रजातन्त्र कमजोर हुन्छ, प्रजातन्त्र कमजोर भयो भने जनताको आशा कमजोर हुन्छ। त्यसैले म सम्माननीय सभामुख मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीज्यू तत्काल संसदमा उपस्थित भई नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुनुपर्छ, जनप्रतिनिधिहरूको प्रश्नको उत्तर दिनुपर्छ, संसदप्रतिको उत्तरदायित्व निर्वाह गर्नुपर्छ, अन्यथा इतिहासले प्रश्न गर्नेछ। यो संसदको रेकर्डमा दर्ज हुनेछ। यो अप्रजातान्त्रिक गतिविधिको हामी घोर भर्त्सना गर्छौँ। यो सबैले सुन्ने बेला भएको छ। किनभने म आज एउटा कुरा सामान्य कुरा सके सम्मानज्यू, म एकजना परराष्ट्र मन्त्रीको एउटा कथन पढेँ, संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ। 1930 जर्मनीको इतिहास पढ्नुहोला, हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला संसद र प्रजातन्त्रको अधिकार कटौती गरे र यस्तै माननीय सांसदले हिटलरलाई समर्थन गरेर विश्वको तानाशाह बने। र मेरो प्रश्न प्रधानमन्त्रीज्यूलाई, तपाईँ के हिटलर बन्दै हो भन्ने यो मेरो प्रश्न होइन। राजसभाका सांसद माननीय परराष्ट्र मन्त्रीले अघिल्लो संसदमा उठाएको विषयवस्तु ल भन्नुहोस्, अघिल्लो संसदमा त्यही कुरा सही हुने, यो संसदमा त्यही कुरा गलत कसरी हुने? त्यो भएर सम्माननीय सभामुखज्यू, हजुरको पनि सम्माननीय सभामुखज्यूको पनि सम्माननीय सभामुखज्यूको पनि सम्मान बढाउनका लागि, यो संसदलाई संसद जस्तो बनाउनका लागि प्रधानमन्त्री आवश्यक हुन्छ। यो नीति तथा कार्यक्रम काम गर्न बोलाएको, भाषण गर्न होइन। हस्, धन्यवाद सम्मानित सभा।